नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई हाम्रो यस युट्युब च्यानलमा। आजको भिडियोमा चाहिँ जुन तपाईले थम्बनेलमा देखिसक्नु भयो होला, त्यही थम्बनेल अनुसार आज चाहिँ हामी युट्युब लाइभ चाहिँ कसरी आउने हैन, सुरुको फर्स्ट चाहिँ लाइभ आउँदाखेरि के के क्राइटेरियाहरू छ त हैन, त्यो कुन कुन क्राइटेरियाहरू छ त्यो, अनि यो लाइभको फिचरहरूको बारेमा र लाइभबाट चाहिँ कसरी कसरी अर्निङ गर्न सकिन्छ त्यही कुराहरूसँग आज डिस्कसन गर्नेछौँ। त्यो कुरो सिक्नुभन्दा पहिला तपाईलाई एउटा सानो रिक्वेस्ट, यदि च्यानलमा नयाँ हुनुहुन्छ च्यानललाई सब्सक्राइब र भिडियोलाई चाहिँ लाइक गरिदिनु होला र भिडियोलाई चाहिँ अन्तिमसम्म हेरिदिनु होला, स्किप नगरेर अन्तिमसम्म हेरिदिनु होला है। अब सुरु गरौँ। सुरुमा हामी लाइभ सेक्सनमा चाहिँ कसरी जाने हैन। अब सुरुमा जस्तै तपाईँसँग युट्युब छँदैछ होला, युट्युब तपाईँले क्रिएट गर्न आउँदैन भने मेरो यहीँ छ, यो प्लेलिस्टमा हेर्नु होला। युट्युब कसरी क्रिएट गर्ने, मैले मोबाइलबाट पनि अर्थात् पिसीबाट पनि कसरी क्रिएट गर्ने त्यो मैले सिकाइदिएको छु। अब त्यसपछि जो तपाईँले अपलोड गर्ने तरिका पनि मैले सिकाइदिएको छु। त्यसपछि अब आउँछ तेस्रो अप्सनमा, जस्तो तपाईँको अब लाइभ चाहिँ कसरी जाने त। लाइभ जानुको लागि सुरुमा तपाईँ अब तपाईँले लाइभ जानुको लागि यो तपाईँको युट्युबको फिचर छ, यो फिचरमा तल यो पाँचवटा अप्सन छन् है। फर्स्टमा होम छ, त्यसपछि सर्ट, त्यसपछि प्लस आइकन, सब्सक्रिप्सन र यु भन्ने छ है। हामीले चाहिँ यहाँ प्लस आइकनमा जान्छौँ। प्लसमा गइसके पछाडि अब तपाईँको फर्स्टमा यो जस्तै तपाईँको 50वटा सब्सक्राइब छ भने छैन भनेपछि यो चाहिँ खुल्दैन। अब जस्तो तपाईँको 50वटा सब्सक्राइब कम्प्लिट भइसकेको छ भनेपछि तपाईँको लाइभ सेक्सन चाहिँ खुलिसकेको हुन्छ है। अब फर्स्टमा तपाईँको भिडियो, त्यसपछि सर्ट भिडियो छ, त्यसपछि लाइभ छ, त्यसपछि पोस्ट भन्ने छ है। अब तपाईँले सुरुको फर्स्ट 50 यो लाइभ आउनुको लागि 50वटा सब्सक्राइबर चाहिँ कम्प्लिट भएको हुनुपर्छ, त्यसपछि मात्र लाइभ अप्सन खुल्छ। अब योलाई चाहिँ 50वटा सब्सक्राइब कसरी कम्प्लिट गर्ने भन्ने सम्बन्धमा जस्तो तपाईँको साथीहरू होलान् हैन, 50वटा साथी त फेसबुकमा नर्मली जसको पनि हुन्छ, तपाईँ 100वटा साथीलाई चाहिँ यसको यो युट्युबको लिङ्क पठाइदिनुहोस् है। साथी मेरो यो फाल्नु फाल्नु च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु भनेर गरिदियो भने 100वटा साथीहरूमध्ये 50जना मान्छेहरूले चाहिँ पक्कै पनि गरिदिन्छन् होला। 50 आफ्नो क्राइटेरिया कम्प्लिट भइसकेपछि त्यसपछि तपाईँले चाहिँ यो अप्सन खुल्छ, लाइभ भन्नेमा जानुहोस्। लाइभमा गइसके पछाडि यहाँ फर्स्टमा छ जस्तै सेलेक्ट अडियन्स रिक्वायर्ड हुन्छ, यहाँ गएर तपाईँले आफ्नो केही टपिकहरू लेख्ने लाइभको, जस्तै यसले चाहिँ आफै पनि दिइसकेको छ, फाल्नु फाल्नु लाइभ भनेर दिएको छ हैन। म जस्तै यहाँनिर केही नयाँ लेखिदिन्छु है। अब मैले यहाँ के लेखेको, तपाईँ आउनु साथी हो केही नयाँ सिकौँ भनेर मैले चाहिँ यो टपिक राखिदिएँ, अथवा तपाईँ ल सित्तैमा यति सब्सक्राइब लगेर जानुहोस् भनेर तपाईँ त्यो पनि राख्न सक्नुहुन्छ होइन। मैले यो राखिदिएँ। त्यसपछि सेलेक्ट अडियन्स छँदैछ है। अब भिजिबिलिटीमा भिजिबिलिटी भइहाल्यो। सेलेक्ट अडियन्समा के छ, no it is not made for kid, बच्चाको लागि भने त्यो गर्नु होला। प्रायः म्याक्सिमम् के हुन्छ, no it is not made for kid, बच्चाको लागि होइन, 18 वर्षमा कम्प्लिट भएकोले मात्र गर्न मिल्छ भन्ने हो यो। अब यो गरिसके पछाडि तपाईँ यहाँ तपाईँको अप्सन 18 वर्षभन्दा माथि नै छ भने अटोमेटिक लागिसकेको छ। अब यति भयो। त्यसपछि तपाईँको अलि योभन्दा मुनि गेट लाइभ टुगेदर भन्ने छ। कोही तपाईँको क्रिएटरहरू छ होइन, कोही चिनेको छ, उसँग तपाईँ सँगै बस्न चाहनुहुन्छ भने यसलाई चाहिँ अन गरिदिनु होला। यदि होइन भने चाहिँ पर्दैन भने यो चाहिँ अफ गरिदिनु होला है। त्यसपछि डिस्क्रिप्सन, अब डिस्क्रिप्सन मैले जे जे राखेको छ डिफल्टमा त्यही आउने हो है, तपाईँ चेन्ज पनि गर्न सक्नुहुन्छ है। त्यति नै भयो। अब लोकेसन छ यहाँ, लोकेसन तपाईँ अब राखे पनि हो, नराखे जस्तै म नेपाल राखिदिन्छु। अब तपाईँ स्पेस राख्ने मन भए राख्नु होला, नराखे पनि हुन्छ, केही फरक पर्दैन है। अब त्यति नै भयो। त्यसपछि तपाईँको यहाँ छ लोकेसन भयो। त्यसपछि सेड्युल फर लेटर भन्ने छ, यहाँ सेड्युल छ, यो सेड्युलमा तपाईँ राख्न सक्नुहुन्छ। यहाँ सेड्युलमा राखेर कति बजीदेखि कति बजीसम्म बिचमा राख्ने हो होइन, जस्तै तपाईँ कुन बेलादेखि कुन बेलासम्म लाइभ आउन चाहनुहुन्छ त्यो राख्दा पनि मिल्छ। यहाँ जस्तै म अहिले केही पनि राख्दिनँ, यो म छोडिदिन्छु है त्यत्तिकै। अब यहाँ एडभान्स अप्सन छ। एडभान्स अप्सनमा तपाईँको जस्तै अल च्याट यहाँ तपाईँको अटोमेटिक खुलेकै हुन्छ। यदि तपाईँ बन्द गर्न चाहनुहुन्छ अल च्याट बन्द गरिदियो भने हो, नभए प्रायः यो खोल्नु होला। एलो रियाक्सन है, अलाउ रियाक्सन भन्छ। रियाक्सन पनि तपाईँको अब अन गर्ने भए गर्नु होला, नभए नगरे पनि हुन्छ, केही छैन, तर अनै राखिदिनु होला, किनकि लाइभ बस्दाखेरि यो पनि राम्रो हो, रियाक्सन चाहियो होइन। अर्को कुरो भन्छ this video content paid promotion such as a paid product placement, sponsorship or endorsement भन्छ। अब यहाँ त्योभन्दा मोर इन्फर्मेसनमा गए पनि हुन्छ। तपाईँ यहाँ जस्तै तपाईँ कुनै केही चिजको स्पोन्सरको लागि तपाईँ त्यो गर्दै हुनुहुन्छ भनेपछि तपाईँले चाहिँ यो अन गर्ने हो, यदि होइन भने चाहिँ पर्दैन। स्पोन्सर गर्दै तपाईँ स्पोन्सर गरिराख्नु भएको छैन भनेपछि यो अन नगर्दा पनि हुन्छ, यो फरक पर्दैन, तर नगर्नु होला यो चाहिँ है। तपाईँ स्पोन्सर गर्ने भए मात्र गर्नु, नत्र नगर्नु होला। अब त्यसपछि ओरिएन्टेसनमा छ। अब तपाईँ भर्टिकल रिकमेन्डेड छ है यहाँ। अब रिकमेन्डेड उसले चाहिँ के गर्छ भने भर्टिकलमै राम्रो हुन्छ भने होरिजेन्टल भने तेर्सोमा भइहाल्यो, यस्तो तेर्सो भयो। यो भर्टिकल भने ठाडोमा भयो। ठाडोमा गऱ्यो भने के हुन्छ भने अब यसले चाहिँ राम्रो गर्छ, तपाईँको सर्ट सेक्सनहरूमा देखाउने, उसले चाहिँ के भन्ने भाइरल गराइदिने युट्युबले त्यहाँ हुन्छ है। त्यही भएर चाहिँ तपाईँले मोबाइल चाहिँ ठाडै राखेर गर्नु होला, तेर्सोमा नराख्नु होला, त्यो भर्टिकलमा राखेर चाहिँ लाइभ जानु होला है त। त्यति नै भयो, अब भर्टिकल नै भयो। त्यसपछि अब अर्को अप्सनमा जाउँ। यति भइसके पछाडि अब यहाँ जाउँ हामी नेक्स्ट भन्ने अप्सनमा जाउँ है। अब नेक्स्ट भन्ने, अब त्यसपछि अर्को लाइभ स्ट्रिमिङ सेट फर भन्छ, कहिलेदेखि कहिलेसम्म हो, हामीले त अगाडि सेड्युल राखेको छौँ होइन, त्यही नै भइहाल्यो। अब त्यसपछि यहाँ पेन्सिलको आइकन छ, पेन्सिल आइकनमा जानुहोस्। अब टेक अ थम्बनेल भन्छ, यहाँ थम्बनेल आफै राख्ने हो भने त आफ्नो यो जस्तै मेरो यो मैले यो फोटो खिचेको भइहाल्यो, नभए यसलाई के गर्नुहोस् भने यहाँ तपाईँको अपलोड अ थम्बनेल भन्ने छ, एउटा के एट्र्याक्टिभ किसिमको थम्बनेल राख्नु होला तपाईँले। जस्तै मैले यो लाइभ भन्ने राखिदिएँ अहिलेको लागि है।
अहिले मैले के थम्बनेल बनाएको छैन, यो लाइभ भनेर राखिदिन्छु म यहाँ। अब मैले जस्तै यो लाइभ भनेर राखिदिएँ। अब त्यसपछि तपाईँको के छ भने यति गरिसकेपछि लाइभ भन्ने पनि थम्बनेलमा भइसकेको छ। तपाईँ के एउटा एट्र्याक्टिभ किसिमको केही राख्नु होला, त्यति भयो। त्यसपछि यहाँ तपाईँले गो लाइभ भन्नेमा जानुहुन्छ।
त्यसपछि अब हाम्रो चाहिँ लाइभ चल्न सुरु हुन्छ। त्यसपछि तपाईँले आफ्नो तरिकाले लाइभलाई चाहिँ देखाउन सक्नुहुन्छ, लाइभ देखिन्छ। अब तपाईँको यहाँ फिल्टर पनि छ है, यहाँ फिल्टर पनि हेर्नुहोस् है, तपाईँ फिल्टर पनि लगाउन सक्नुहुन्छ मजाले, जस्तो किसिमको चाहनुहुन्छ त्यस्तो किसिमको फिल्टर पनि लगाउन सक्नुहुन्छ। त्यसपछि तल त यहाँ एउटा सेयर भन्ने अप्सन देख्नुहुन्छ। तपाईँ कुनै साथीलाई पठाउन चाहनुहुन्छ, आफ्नो लाइभ देखाउन चाहनुहुन्छ भनेपछि मेसेन्जरहरू छ, वाट्सएप छ, टेलिग्राम छ होइन, जुनसुकै ठाउँमा पनि त्यो लिङ्क पेस्ट गरेर तपाईँले त्यहाँबाट मजाले सेट गर्न सक्नुहुन्छ। अर्को यो पोल अप्सन छ। पोल भने तपाईँको त्यो कम्युनिटीमा देखाउँछ। अब पोलमा चाहिँ जस्तो तपाईँले माथि चाहिँ आस्क your community भन्ने लेखाएको छ, त्यहाँ तपाईँ केही लेखिदिनुहोस् है। त्यसपछि कुनै क्वेसन सोध्नुहोस्, तल त्यसको एउटा आन्सर अप्सनमा 1, अप्सन 2मा चाहिँ अर्को आन्सर लेखेर मजाले स्टार्ट अप पोल भनेर गरिदिनुहोस्। यसो गरिदिनु भने तपाईँको चाहिँ मजाले त्यो कम्युनिटीमा गएर पोस्ट हुन्छ। त्यसको साइडमा हेर्नुहोस्, यहाँनिर एउटा च्याटको अप्सन छ है, टप च्याट भन्ने छ एउटा चाहिँ, अर्को त्यो लाइभ च्याट भन्ने छ। तपाईँले टप च्याट नै गर्नु होला होइन, किन सबै च्याटहरू त्यहाँ देखिन्छन्, हाइलाइटेड च्याट मात्र होइन कि अन्य च्याटहरू पनि मजाले देखाउँछ है। यति नै थियो आजको अपडेट। यदि भिडियो मन पर्छ भिडियो लाइक र च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला है त।